भलो कसैको गर्न नसके पनि कुभलो कसैको नसोच्नु ईश्वरको प्रसाद रूपी मन हो भन्दै म फेरि आज यहाँहरूमाझ उपस्थित भएकी छु। नमस्कार, जय होस्। फेरि म आज ब्युटी पार्लरको एउटा नयाँ सिरिज तेल मसाज कसरी गर्ने र यसका विधिहरू के के हुन् भनेर म तपाईहरुको माझ आएकी छु लिएर। र यो भन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भने यो कोरोनाको कारणले गर्दाखेरि अहिले जुन असहज स्थिति छ, यसले गर्दा सामानहरू बजारमा लिन जान नपाइएको र पुरै सामानहरू पनि नपाइएको अवस्थाले गर्दा म प्र्याक्टिकल पूर्ण रूपमा तपाईहरुलाई देखाउन नसकेकोमा एकदम क्षमा प्रार्थी छु। र म चाहिँ अलिकता पार्लर आफूले बाहिर व्यवसाय पेन्डिङमा बसिराखेको अहिले अवस्था पनि भएको हुनाले मसँग सामानहरू पनि सिद्धिरहेको थियो, त्यसले गर्दाखेरि म पूर्ण रूपमा प्र्याक्टिकल देखाउन सकेकी छैन। त्यो मैले पछि जुन समय सहज भएपछि अवश्य हजुरहरूलाई धेरै राम्रो तरिकाबाट देखाउने छु। अहिले म थ्योरीहरू त एकदमै राम्रो तरिकाले तपाईहरुले बुझ्ने तरिकाले नै भनिरहेकी छु। थ्योरीहरू प्र्याक्टिकल त्यति धेरै देखाउन नसकेमा क्षमा चाहन्छु, त्यो पनि म पछि अवश्य देखाउने छु। र त्यही भन्दै आज म पार्लर यो तेल लगाउने विधि भन्दैछु। तेल लगाउनु भन्दा पहिला हामीले तेल लगाउँदा चाहिँ हामीले कसरी लगाउने त्यो थाहा हुनुपर्छ। जस्तै हामीले तेल लगाउँदाखेरि कपालमा तेल लगाउँदाखेरि हामीले चाहिँ कपाल मैलो छ भने पहिला तेल लगाएर नुहाउँ भन्ने धेरैको चलन हुन्छ, त्यो होइन। हामीले कपाल लगाउँदा तेल लगाउँदाखेरि चाहिँ कपालमा पहिला कपाल नुहाएर सफा गरेर सुक्खा भइसकेपछि मात्रै लगाउनु पर्छ। त्यस्तो गर्दाखेरि मात्रै हाम्रो कपालमा भएको त्यो जरामा भएको फोहोर मैलाहरू जान्छ अनि मात्र हामीले लगाएको तेलहरू सिधै हाम्रो जराभित्र जान पाउँछ। त्यसले मात्र हामीलाई कपालमा पोषण दिन्छ। त्यसले गर्दाखेरि कपालमा तेल लगाउँदाखेरि हामीले पहिला नुहाएर कपाललाई सुक्खा गर्नुपर्छ। कपाललाई सुक्खा गराइसकेपछि हामीले यसरी बिग कमको सहायताले यस्तो ठुलो दाँत भएको काइयो कमको सहायताले हामीले चाहिँ टेङ्गल रिमुभ गर्ने। अनि टेङ्गल रिमुभ गर्दा लट्टा फुटाउँदा एकदम कपाललाई यसरी पार्ट पार्ट छुट्याएर एकैचोटि गर्नु हुँदैन, जहाँ पाए त्यहीँबाट छिराएर फोड्नु पनि हुँदैन, कपालहरू एकदम टुक्रिएर नराम्रो हुन्छ। यसरी पार्ट पार्ट छुट्याएर यसरी बिस्तारै बिस्तारै लट्टा यस्तै तरिकाले सबै कपाललाई केशलाई यसरी फोड्दै जानुपर्छ। माया गर्नुपर्छ हामीले केशलाई, किनभने जुनै पनि चिजलाई माया गर्यो भने मात्रै राम्रो हुने हो। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ बिस्तारै यसले चाहिँ लट्टाहरू फोड्दै फुटाउँदै जाने। सबै लट्टाहरू फुटाइसकेपछि अनि हाम्रो उपयुक्त तेल हामीले कुन मसाज गर्ने हो त, तेल मसाज कुन राम्रो हो। जस्तै अब तोरीको तेल हुन्छ, ओलिभ ओइल हुन्छ, कोकोनट ओइल हुन्छ, क्यास्ट्रोल ओइल हुन्छ, बदाम तेल हुन्छ, सनफ्लावर हुन्छ, अरू पनि विभिन्न किसिमका तेलहरू बजारमा पाइन्छन्। हामीलाई राम्रो जुन उपयुक्त हुन्छ, हाम्रो छालाले सुट गर्छ, त्यो खालको तेल हामीले किनेर ल्याएर लगाउन सक्छौँ। र त्यो यसरी लट्टा फोडिसकेपछि हामीले यसरी तेल कमको सहायताले र कटनको सहायताले हामीले चाहिँ तेल लगाउँदै जानुपर्छ। यो तेल कमले चाहिँ हाम्रो यसरी पार्टिसन गर्ने काम गर्छ। पार्टिसन गरेर यसरी सिउँदो छुट्याएपछि जरा जरामा पुग्ने गरेर यसरी यो कटनले यसरी चाहिँ यसरी राउन्ड राउन्ड घुमाउँदै घुमाउँदै यसरी तेल पुरै चोप्दै फेरि लगाउँदै गर्दै जाने। र तेल लगाउँदाखेरि मौसम हेरेर अथवा आफ्नो स्वास्थ्य हेरेर हामीले तेललाई हल्का मनतातो गरेर पनि लगाउन सक्छौँ र चिसै पनि लगाउन सक्छौँ। त्यो आफ्नो स्वास्थ्य र मौसममा भर पर्छ। तपाईँ चिसो मौसममा अलिकता तातो गरेर लगाउन सक्नुहुन्छ अथवा आफूलाई स्वस्थ हुँदैन तातोले भने चिसै पनि लगाउन सक्नुहुन्छ। यसरी तेल पुरै लगाइसकेपछि फेरि हामीले एकपटक यो बिकमको सहायताले मजाले यो स्क्ल्याप टाउको छाला छुने गरेर कोरिदिनुपर्छ। कोरिसकेपछि अनि हामीले मसाज मोमेन्टहरू प्रयोग गर्नुपर्छ। त्यसपछि चाहिँ हामीले मसाज गर्दाखेरि चाहिँ विभिन्न मसाज मोमेन्टहरू छन्। मेरो यो भिडियो सानो छ, यसैमा मैले अहिले देखाउन सक्दिनँ। त्यसले गर्दाखेरि दर्शकवृन्द, म अर्को भिडियो मार्फत तपाईहरुलाई फेरि मसाज मोमेन्टहरू कसरी गर्ने भनेर त्यो बताउने छु। अहिलेलाई भने म यतिमै यहाँहरूमा बिदा हुन्छु। नमस्कार।